प्रदेश विशेषमा आज हामीसँग हुनेछन् ठगी गर्नेमाथि विराटनगर श्रम कार्यालय आक्रामक कारवाहीमा उत्रेपछि विभागको असहयोग, ठगी मुद्दा नै नहेर्न परिपत्र। लुम्बिनीमा चिनिया पर्यटकको आकर्षण, प्रदेश सरकार चीनका विभिन्न सहरसँग सम्बन्ध बढाउँदै। आन्दोलनमा उतार्न ठूला ठूला आश्वासन बाँडेका नेताप्रति पीडित असन्तुष्ट, सत्तामा पुगेपछि वास्तै नगरेको गुनासो। र 10 वर्षअघि बनेको बाल अस्पतालको बेहाल, कहिले प्रहरी बिट कहिले छाडा चौपायाको आश्रयस्थल। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग अमरसिंह थापाले अङ्ग्रेजसँग लड्न बनाएको अमरगढी किल्लाको अवस्था सम्बन्धी सामग्री हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
विराटनगरको श्रम तथा रोजगार कार्यालयले 4 महिनाको अवधिमा वैदेशिक रोजगारीमा ठगिएका 500 भन्दा बढी पीडितको रकम असुल उपर गरिदिएको छ। 225वटा मुद्दाका 500 भन्दा बढी पीडितको 2,67,56,067 रुपैयाँ असुल उपर गरिदिएको हो। उक्त कार्यालयमा छिटो न्याय पाउने र वैदेशिक रोजगारीमा ठगिएकाको उजुरी देशभरिबाट आउने क्रम बढ्दै गएपछि वैदेशिक रोजगार विभागले ठगी मुद्दा हेर्ने अधिकार नै कटौती गरिदिएको छ। विभागले उक्त कार्यालयलाई ठगीको मुद्दा नहेर्न परिपत्र गरेपछि पीडितको छिटो छरितो र सहज न्याय प्राप्तिमा कुठाराघात भएको छ।
वैदेशिक रोजगारीमा पठाइदिने नाममा ठगी गर्नेलाई श्रम तथा रोजगार कार्यालय विराटनगरले कारबाही गरी ठगी गरेको रकम 500 भन्दा बढी पीडितको असुल गराएको छ।
जेठको 11 उजुरी दिएको पैसा चाहिँ मलाई साउन 21 गते पैसा मैले पाएँ।
सुनसरीको बराह क्षेत्र नगरपालिकाको चक्रघट्टी घर भई ग्रिसमा बस्दै आएका आशिष काफ्लेले सामाजिक सञ्जाल मार्फत इटहरी सिमर बनाएका रमेश कोइरालालाई साइप्रसमा बढी आम्दानी हुने प्रलोभन देखाए। गाउँकै व्यक्तिले राम्रो कमाई हुने भनेपछि काफ्लेले भने अनुसार कोइरालाले 2075 असोजमा साइप्रस जान स्थानीय गौतम कार्कीलाई 4,50,000। त्यसपछि काफ्लेले कोइरालालाई कार्तिकको पहिलो साता भारतको नयाँ दिल्ली पुर्याए। दिल्लीमा राजु ठाकुर र अङ्कित तोदी भन्ने भारतीयलाई कोइरालाले थप 1,50,000 रुपियाँ बुझाए। त्यसपछि बल्ल उनले आफू दलालको फन्दामा परेको थाहा पाई भागेर काठमाडौँ आए। गुमेको रकम फिर्ताका लागि उनी वैदेशिक रोजगार विभाग गए। विभागका कर्मचारीले व्यक्तिले ठगेकोमा कारबाही हुँदैन भनेर फर्काइदिए।
काठमाडौँ गयौँ, त्यहाँ अब यति प्रुफले केही हुन्छ होला भनेर गयौँ। त्यहाँ पनि जाँदाखेरि हाम्रो खासै वास्तै दिनु भएन। यो व्यक्तिबाट भएको रहेछ, संस्थाबाट भएको भए अलिक हुन्थ्यो, व्यक्तिबाट भनेर। अनि यो व्यक्तिले ठगेको चाहिँ खासै नेपालमा केसै हुँदैन जस्तो लाग्यो।
उनै काफ्लेले बराह क्षेत्र नगरपालिका वडा 7 की सिमरन घिमिरे र वडा 6 का धीरज भण्डारीलाई समेत आयरल्यान्ड पठाइदिने प्रलोभन देखाई 12-12 लाख गरी 24 लाख रुपैयाँ ठगी गरे। उनीहरूले पनि वैदेशिक रोजगार विभागमा उजुरी गर्न जाँदा मुद्दा फाँडका कर्मचारीले रकम असुली गरिदिए बापत कमिसन माग गरेपछि झन पीडित भए।
इन्डियाबाट आएर हामी विभागमा गयौँ। विभागमा गएपछि मुद्दा फाटको एकजना कर्मचारी हुनुहुन्थ्यो। उहाँले चाहिँ अब सरहरूसँग कुरा गर्दाखेरि पैसा दिन सकिन्छ, खुवाउन सकिन्छ भने मात्रै काम हुन्छ, नत्र हुँदैन भन्ने खालको कुरा गर्नुभएको थियो।
न्यायको आश मारेको उनीहरूले श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख प्रेम सञ्जेलले पीडकलाई कारबाही गरेको थाहा पाएर उजुरी दिए। सञ्जेलले ठगीका आरोपित आशिष काफ्लेका बुबा प्रजापति काफ्लेलाई पक्राउ गरे। 30 दिनभित्र रकम तिर्ने शर्तमा कागज गरेर रिहा भए। तर यसै बीचमा वैदेशिक रोजगार विभागले श्रम कार्यालयले ठगीको मुद्दा हेर्ने अधिकार नै कटौती गरिदियो।
मलाई वैदेशिक रोजगारीमै जान दिने स्वीकृति छ भने वैदेशिक रोजगारीमा जाने मामिलामा मलाई ठगो भनेर हेर्ने, मलाई चाहिँ उपचारै गर्ने अधिकार भएको ठाउँमा साइड इफेक्ट चाहिँ कन्ट्रोल गर्ने अधिकार छैन भनेर त्यसरी चिठी किन पठाएको? त्यो चिठीमा राजेश्वर अर्याल, उपन्यायाधिवक्ता निर्देशक, वैदेशिक रोजगार विभाग, बिजुली बजार, काठमाडौँले पठाएको छ। मैले त्यो चिठी प्रधानमन्त्रीलाई, श्रम मन्त्रीलाई, मुख्य सचिवलाई, श्रम सचिवलाई, वैदेशिक रोजगार विभागलाई र श्रम विभागलाई पठाएको छु। त्यो चिठी उनले व्यक्तिगत लेखेका हो भने उनलाई कारवाही गर्नु पर्यो, त्यो चिठी सरकारले नै लेखेको हो भने राम्रै भयो। अब 77 जिल्लाका सिडिओले उतैबाट असुल गरिदिने भने मेरामा आउनुपर्छ भन्ने जरुरी पनि छैन।
यसअघि सञ्जललाई वैदेशिक रोजगारीका नाममा ठगेर विदेश बसेकालाई पक्राउ गरी कारबाही गर्न विदेश स्थित नेपाली दूतावासहरूले नै सघाएनन्। उनले ठगी गरेर विदेशमा बसेकालाई कारबाही गर्न पठाएको पत्र दूतावासले बुझ्न नमानेपछि 13वटा चिठी फिर्ता आए। त्यसपछि उनले प्रधानमन्त्री कार्यालयलाई पत्राचार गरेको न्युमा श्रम विभागले श्रम तथा रोजगार कार्यालयको अधिकार कटौती गरेर 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई वैदेशिक रोजगारीमा भएको ठगी मुद्दाको हेर्ने अधिकार प्रत्यायोजन गरेको छ। वैदेशिक रोजगार ऐन 2064ले वैदेशिक रोजगारमा भएको ठगीको मुद्दा हेर्ने अधिकार वैदेशिक रोजगार विभागलाई दिएको छ। विभागलाई अनुसन्धान अधिकृत तोक्ने र अधिकार प्रत्यायोजन गर्न सक्ने अधिकार भने ऐनले दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
श्रम विभागले पीडितको उजुरी लिने र कारबाही गर्ने अधिकार जिल्ला श्रम कार्यालयबाट खोसेर गत साउन 1 गतेबाट सिडिओ कार्यालयलाई दिएको छ। तर यो व्यवस्थाले काम गरेको छैन। त्यसयता वैदेशिक रोजगार सम्बन्धी 300 भन्दा बढी उजुरी परेका छन्। त्यसमाथि न छानबिन भएको छ न त कारबाही नै। बुद्ध जन्मस्थलको प्रचार बढ्दै जाँदा लुम्बिनी भ्रमणमा आउने बाह्य पर्यटकको संख्या वर्षेनी बढ्दै गएको छ। पर्यटकको लाइनमा छिमेकी देश चीनका पर्यटकको संख्या र बसाइ अवधि उल्लेख्य रहेको छ। यसले व्यवसाय उत्साही छन् भने प्रदेश सरकार तथा स्थानीय तहहरू चीनका विभिन्न सिटीसँग सम्बन्ध बढाउन तल्लीन छन्।
लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार सन् 2000मा 266 जना चिनिया पर्यटक लुम्बिनी भ्रमणमा आएका थिए। यो संख्या बढ्दै जाँदा सन् 2018मा 18,640 जनाले लुम्बिनी भ्रमण गरेका छन्। 90को दशकसम्म लुम्बिनीमा जापानिज पर्यटकहरू धेरै आउँथे। त्यसपछि भने लगातार चिनिया पर्यटकहरूले ठाउँ लिइरहेका छन्। नेपाल आउने धेरैजसो चिनिया बुद्ध जन्मस्थल लुम्बिनी घुम्न आउने गरेका छन्। लुम्बिनी भ्रमणमा आउने विदेशी पर्यटकहरूमा पहिलो श्रीलङ्का, दोस्रोमा थाइल्यान्ड र तेस्रोमा चिनिया पर्यटकहरू रहेका छन्। बसाइका हिसाबले भने सबैभन्दा धेरै चिनिया पर्यटकहरूले लुम्बिनीमा समय बिताउँछन्। पछिल्लो समय आसपासका बौद्ध क्षेत्र पुग्ने र धेरै रकम खर्च गर्ने समेत चिनिया पर्यटक छन्। उनीहरूको संख्या बढाउन सके लुम्बिनीमा पर्यटकको संख्या मात्रै होइन, पर्यटन व्यवसाय समेत फस्टाउने व्यवसायीहरूको अनुभव छ।
चीनका जति पर्यटकहरू आउँछ उनीहरू चाहिँ वास्तविक चाहिँ केही लामो समय बसेको हामीले अनुभूति गरेका छौँ र चाहिँ यहाँ यस क्षेत्रमा रहेका बौद्धिक सर्कल बुद्ध सर्किटका चाहिँ विषयहरूको कुरा कुन कुन कहाँ कस्तो अवस्थामा छ भनेर उनीहरूले चाहिँ बढी खोज तलास गर्ने, त्यसको चाहिँ अनुसन्धान गर्ने काम भएको कारणले गर्दा उनीहरूको चाहिँ बसाइ लम्बिएको हो।
चिनिया पर्यटकबाट पर्यटन व्यवसाय फस्टाउने र दिगो हुने भन्दै लुम्बिनी भ्रमण वर्ष मनाइरहेको प्रदेश 5 सरकार पनि त्यसतर्फ केन्द्रित छ। यही सिलसिलामा गत भदौमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीको नेतृत्वमा 9 सदस्यीय टोलीले चीन भ्रमण गरेर लुम्बिनीको प्रचार प्रसार र सम्बन्ध कायम गरेर फर्केको छ।
हामीले चीनलाई जसरी बुझेका छौँ त्यो चीन अहिले धेरै माथि पुगेको छ र नागरिकहरूले आर्थिक अवस्था धेरै माथि उठाइसकेका छन्। घुम्न जाँदाखेरि उनीहरू कहाँ जाने त भन्दा लुम्बिनी बुद्धको जन्मस्थलमा आउने भन्ने उनीहरूको धेरै चासो हुँदो रहेछ।
पर्यटन प्रवर्धनकै सिलसिलामा भर्खरै सैनामैना नगरपालिकाको टोली चीन पुगेर फर्केको छ। चीनको सियान सिटीसँग बुटवल उपमहानगरपालिकाले त भगिनी सम्बन्ध नै कायम गरेको छ। यसले चिनिया पर्यटक बढाउन र पर्यटन प्रवर्धन गर्न थप टेवा पुग्ने विश्वास छ। बौद्ध धर्मग्रन्थ अनुसार जीवनमा एकपटक भए पनि बुद्ध जन्मस्थल लुम्बिनी पुग्ने हो भने सबै पाप पखालिएर पुण्य मिल्छ। बौद्ध धर्मावलम्बीहरू बढी भएको विशाल चीनमा यही कुरा मात्रै प्रचार प्रसार गर्ने हो भने पनि लुम्बिनीमा चिनिया पर्यटकको ओहिरो लाग्नेछ, जसले यहाँ पर्यटकको संख्या मात्रै होइन पर्यटन व्यवसाय फस्टाउन समेत सहयोग गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी, रूपन्देही।
नेपाल घुम्न आउने पर्यटक मध्ये चिनिया पर्यटकको संख्या अधिक हुने गरेको छ। यसरी हरेक वर्ष बढिरहेको चिनिया पर्यटकको बसाई अवधि लम्ब्याउने र उनीहरूको चाहना र आवश्यकता अनुसारका अरू गन्तव्य पनि विस्तार गर्न सक्ने हो भने लुम्बिनीलाई मात्र होइन, देशलाई नै फाइदा हुनेछ।
Pradesh Vishesh, presented by Asian Paints. Supported by Dabur Honey. Stay fit, feel young.
Viva शुभ दिनको सुरुवात।
प्रदेश विशेषमा पुनः स्वागत छ। 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले मधेस आन्दोलनका शहीद र घाइतेका परिवारको स्वाभिमानमा चोट पुर्याएका छन्। विभेदका विरुद्ध सङ्घर्ष गरेर सत्तामा पुगेको सरकारले नै अहिले भेदभाव गर्न थालेको मधेस आन्दोलनका घाइते र शहीद परिवारको गुनासो रहेको छ।
2063 सालमा अन्तरिम संविधान जारी भएसँगै असन्तुष्टि व्यक्त गर्दै तराई मधेसका जिल्लामा मधेस आन्दोलन भयो। पहुँच, पहिचान र विभेद अन्त्यका लागि केन्द्रीकृत सत्ता सञ्चालनका विरुद्ध एक दशकको लामो सङ्घर्षपछि स्थापना भएको प्रदेश नम्बर 2 सरकार अहिले आफै मधेस आन्दोलनका शहीद र घाइते परिवारलाई विभेद गर्न थालेको छ। आन्दोलनको जगमा स्थापित मुख्यमन्त्री लालबाबु राउतले अपमान गरेको मधेस आन्दोलनका शहीद परिवार तथा घाइतेको गुनासो छ।
मेरै जिल्लाको अहिले उहाँ के अरे सभामुख हुनुहुन्छ, बारा जिल्लाको, पर्सा जिल्लाको मुख्यमन्त्री हुनुहुन्छ। बाटो हेर्दा हेर्दै उहाँहरूको हामीलाई अब केही गर्नुहुन्छ कि, त्यो बाटो हेर्दा हेर्दै हामी थाकेर हरास भएर प्रेस विज्ञप्ति बुझाउन आएका छौँ।
मधेस आन्दोलन र निर्वाचनका बेला बाँडेको आश्वासन अहिलेसम्म पूरा नगरेपछि बारा, पर्सा, सर्लाही र रौतहट जिल्लाका शहीद तथा घाइते परिवार पूर्व सूचना दिएर बिहिबार दिउँसो 1 बजे मुख्यमन्त्री राउतलाई भेट्न मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय जनकपुरधाम आएका थिए। तर भेटघाट र गुनासो सुन्नुको साटो मुख्यमन्त्री राउत साइकल बाँड्न सिराहा पुगेपछि शहीद परिवार तथा घाइते निराश भएर घर फर्किन बाध्य भए।
समय अभावले गर्दा एउटा दुर्भाग्यपूर्ण हिजो घटना भयो होला, उहाँहरूले भेट्न नसकेको कारण होला, तर मुख्यमन्त्री पुरै सरकार चाहिँ हामी यसमा पहल गर्न संवेदनशील छौँ, गम्भीर छौँ र मधेस आन्दोलनको शहीदहरूलाई हामी उच्च सम्मानका साथ व्यवहार गर्छौँ, घाइतेहरूलाई उच्च सम्मानका साथ व्यवहार गर्छौँ।
आन्दोलनको जगमा जनमत पाएर सत्तामा पुगेका मुख्यमन्त्री, मन्त्री लगायतका जनप्रतिनिधि नातावादमा लागेका छन् भने पदमा पुगेपछि रहनसहन र बोलीवचन फेरिएको आरोप छ।
आंदोलन के लिए हम सब मरले मिटल लिए हम सब हमार भाई बंधु हमार मधेसी, लेकिन आई सब मंत्री बन के पैसा के लालच में और पैसा के लोभ में सारा मधेसी के ठोकरा के आय अपना अपना हित के एक आध गो 10 गो रखे। जब हमार साथी कुछ कहलक ना व्यक्तिगत जे हुनकर नजदीकी है तेकरा मात्र मिलल है, जे नजदीक में नाता गोता के तेकरा मिलल है, बाकी जिला भर कथी देश भर में 8 जिला में 22 जिला में केकरो न किछो मिलल है।
प्रदेश सरकारले क्षतिपूर्तिको नाममा वितरण गरेको भैँसीमा पनि अनियमितता भएको र शहीद परिवारलाई रोजगारीको नाममा झाडु कुचो लगाउने काम दिएर शहीदको अपमान गरेको शहीद तथा जनआन्दोलनका घाइते परिवारको दुखेसो छ।
आंदोलन के समय में आपको न भाई मरा है, न बेटा मरा है, न पत्नी मरा है, आप अधिकार के लिए मरा है। आज उसी का मरने के बाद आप बच कर रहे हैं और बोल रहे हैं चपरासी में नौकरी दिया जाए, हाकिम के जाको चाय पिलाएं। मुख्यमंत्री जी ले आकर अपने भाई को, अपने खानदान को ले आकर यहाँ जागीर देते हैं, प्रदेश सरकार में रखते हैं, मंत्रालय में रखते हैं। आइए अपांग सहित कहाँ चला गया?
आवास तथा बालबालिकाको निशुल्क शिक्षा, आजीवन पेन्सनको व्यवस्था, शहीदको शालिग निर्माण लगायत आन्दोलनको समयमा गरेको बाचा पूरा गर्न शहीद तथा घाइते परिवारले समाजवादी पार्टी र राजपा नेतृत्वको सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
शहीद परिवारमाथि मुख्यमन्त्रीले नै भेदभाव गर्नु पक्कै पनि राम्रो होइन। आन्दोलनको जगमा जनमत पाएर सत्तामा पुगेकाहरू पदमा पुगेपछि आफ्नो बाचा नै भुल्ने प्रवृत्तिको कहिले अन्त्य होला? दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 16मा बाल अस्पतालका लागि सुविधा सम्पन्न भवन बनेको छ। अस्पताललाई आवश्यक प्रयोगशाला, एक्सरे लगायतका उपकरण पनि छन्, तर व्यवस्थापकीय कमजोरीका कारण अस्पताल सञ्चालन हुन सकेको छैन।
एक दशक अघि दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 16 सर्रामा बाल अस्पताल स्थापना हुने भएपछि स्थानीय नागरिक खुसी भए। दाताले दिएको जग्गामा भारतीय दूतावासले सुविधा सम्पन्न भवन पनि बनाइदियो, तर भवन निर्माण भएको एक दशक बितिसक्दा समेत सेवा सुरु नभएपछि अहिले स्थानीय निराश बनेका छन्।
केही सञ्चालन भए जस्तो पनि गर्यो, त्यहाँ भवनहरू पनि निर्माण गरिए, उसका चाहिँ जग्गा जमिनहरू पनि छन्, तर अहिलेसम्म फेरि स्थगित भइरहेको छ, सञ्चालन हुन चाहिँ सकेको छैन। हामी एकदमै दुखित र खिन्न छौँ।
अस्पतालमा प्रयोगशाला कक्ष, बिरामी भर्ना कक्ष, एक्सरे जस्ता आवश्यक उपकरणहरू छन्, तर सबै प्रयोगविहीन अवस्थामा छन्।
समयमा अस्पताल सञ्चालन हुन नसक्दा अस्पतालका लागि बनाइएको भवनमा कहिले प्रहरीको आवास, कहिले असहाय बालबालिका राख्ने केन्द्र त कहिले छाडा चौपायाको आश्रय स्थल बन्ने गरेको छ। उमाशंकरनाथ योगी बाल अस्पताल भारतीय दूतावासको 66 लाख रुपैयाँको सहयोगमा निर्माण भएको थियो। 2066 सालमा अस्पताल स्थापना भएसँगै यो भवनमा अस्थायी प्रहरी पोस्ट समेत बसेको थियो। 3 वर्ष अघि नै प्रहरी पोस्ट हटे पनि अझै बाल अस्पताल सञ्चालन हुन सकेको छैन। सञ्चालक समितिका पदाधिकारीहरू आर्थिक अभावको कारणले अस्पताल चलाउन नसकेको बताउँछन्।
करिब करिब 12 कट्ठाको चाहिँ जग्गा अहिले यहाँ छ। हेर्नुहोस्, मैले त 5 कट्ठामा दिएको, साथीहरूले पनि दिए, सबैले सहयोग गर्नुभएको छ। त 7 कट्ठा त अरूले दिनुभएको छ नि। त सबैको हृदय अहिले रहेको छ, सबैको चाहिँ मनमस्तिष्कमा के भएको छ भने यो यत्रो चाहिँ हामीले दान गर्दासम्म राज्यले के हेरेको छ, समुदायले के हेरेको छ, स्थानीय निकायले के हेरेको छ, एक रुपियाँ पनि तपाईँहरू दिन सकिन्न, सहयोग गर्न सकिन्न भन्ने यस्तो कुराहरू गर्दाखेरि कति हाम्रो दुखी छौँ हामी, कति दुःख लागेको होला भन्नुहोस्।
पूर्वाधार हुँदाहुँदै पनि स्वास्थ्य सेवा सञ्चालन हुन नसक्नु विडम्बनापूर्ण विषय हो। त्यसैले अस्पताल सञ्चालक समितिले विभिन्न निकायसँग समन्वय गरी तत्काल अस्पताल सञ्चालन गर्न सके बालबालिकाले यही उपचार सेवा पाउने थिए। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, सर्रा, दाङ।
अस्पताल बनाउन जग्गा सहयोग, भवन बनाउन पनि सहयोग, अब बनेको अस्पताल चलाउन पनि सहयोग नै चाहिने। हामी कति दरिद्र छौँ भन्ने कुरा यही प्रसङ्गले प्रश्न बनाउँछ।
Pradesh Vishesh, presented by Asian Paints. Supported by Dabur Honey. Stay fit, feel young.
Viva शुभ दिनको सुरुवात।
प्रदेश विशेषमा पुनः स्वागत छ। 22-24 राज्य एकीकरणसँगै डोटेली राज्यमा रहेर पश्चिम प्रशासक भएका बडाकाजी अमरसिंह थापाले कुमाउँमा रहेको अङ्ग्रेजसँग लडाईँ लड्न अमरगढी किल्ला बनाएका थिए। समुद्री सतहबाट 6500 फिटको उचाइमा रहेको बडाकाजी अमरसिंह थापाद्वारा निर्मित किल्ला संरक्षणमा कसैको ध्यान पुगेको छैन।
250 वर्ष पहिले यही किल्लाबाट महाकाली पारी कुमाउँसँग युद्ध लड्न पश्चिम प्रशासक बडाकाजी अमरसिंह थापाले यो किल्ला निर्माण गरेका थिए। गोरखकाली फौजद्वारा कागडा र कुमाउँसँग लडाईँ लड्न अमरसिंह थापाले विक्रम सम्वत 1847मा ठुल्ठुला ढुङ्गामा गारो लगाएर किल्ला बनाएका हुन्। पश्चिमबाट मध्यराती सिधै कुमाउँको पहाड देखिने यो किल्लाबाट सोझै लडाईँ लड्न 3वटा तोप हान्ने केन्द्र र 22वटा गुफा बनाइएका छन्। यहाँ पुग्ने जो कोहीलाई पनि शताब्दीौँ पुरानो इतिहास झल्काउँछ। समुद्री सतहबाट 6500 फिटको उचाइमा रहेको किल्लाबाट 7वटा पहाडी जिल्ला अवलोकन गर्न सकिन्छ। ठुल्ठुला ढुङ्गा प्रयोग गरिएकोले किल्ला निकै कलात्मक देखिन्छ।
यसको पर्यटन प्रवर्धन मुख्य कुरा हो। कतिलाई थाहै छैन, यो हामीलाई पनि थाहा थिएन यहाँ यस्तो अमरगढी किल्ला छ भन्ने। यसको लागि चाहिँ विशेष त स्थानीय सरकारले धेरै ध्यान दिनुपर्छ।
अमरगढी किल्लामा लडाईँका लागि बनाएका ऐतिहासिक सबै हतियार हराएका छन् भने यहाँका सबै संरचना जीर्ण बन्न थालेका छन्। 22-24 राज्य एकीकरणका ताका अमरसिंह थापाले महाकाली पारी पश्चिम कागडासम्म विजय अभियान सञ्चालन गर्न यो किल्ला निर्माण गरेका हुन्। यहाँका 22वटा गुफा र तोप राख्ने सबै ठाउँ भत्किन थालेका छन्। किल्लाका तोप, बन्दुक, भाला, गोला लगायतका हात हतियार हराएका छन्।
यहाँ आउने पर्यटक निम्त्याउने अथवा आकर्षण गर्ने, त्यसको प्रचार गर्ने, त्यसपछि कुरा हो। पहिले हामीले यसलाई राम्रो व्यवस्थित गर्न हामी सबैको जिम्मेवारी हो।
आर्थिक रूपमा हेर्ने हो भने यहाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ लगानी भइसकेको चाहिँ देखिन्छ भने, तर जुन रूपमा काम हुनुपर्थ्यो अथवा जुन गुणस्तर रूपमा चाहिँ यसको संरक्षण अथवा यसको सम्वर्धन र प्रवर्धन हुनुपर्ने थियो त्यो चाहिँ भएको जस्तो चाहिँ लाग्दैन।
पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण रहेको अमरगढी किल्ला सरकारले संरक्षण गर्नुपर्नेमा उल्टै ऐतिहासिक संरचनाको स्वरूप नै बिगार्ने काम भएको छ।
जो व्यवस्थापनको जिम्मा केही समय पहिला नेपाली सेनाले लिएको थियो र पछिल्लो समय नेपाली सेनाले छोडिसके पछाडि अब अहिले अमरगढी नगरपालिका यसको व्यवस्थापन गर्नका निमित्त लागिरहेको छ।
अग्रजले निर्माण गरेका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका संरचना गढी, किल्ला र थुम्की भावी पुस्ताका लागि जोगाई राख्ने कि? कान्तिपुर समाचारका लागि वरुण पनेरू, अमरगढी किल्ला, डडेलधुरा।
पुरातात्विक महत्त्वको अमरगढी किल्ला संरक्षणमा कसले के भूमिका खेल्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि प्रधानमन्त्रीको हस्तक्षेपकारी शैलीका कारण मन्त्रीहरूले काम गर्न नसकेको नेकपाकै नेताहरूको आरोप लगायतका समाचार सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
प्रदेश विशेष।